Hello good morning guys, welcome back to my new vlog. आयो हजुर सबै सन्चै आरामै हुनुहुन्छ होला गाइज। हामीले त सबै सन्चै आरामै छ। आज चाहिँ गाइज हामी पाथी पार्ने काम छ गाइज। आज उसको हुन्छ नि दसैँको पाथी पार्ने, आज बलिहरू चराउँछ नि त्यसको गाइज। सानो कुखुराको र यता त्यो बोकाकोहरू बलि चराउँछ। हाम्रोमा चाहिँ कुखुराको आज नर्मली बलिहरू चराउँदैछ गाइज। सामान रेडी गर्दैछ। उता छ मेरो भाइ गाइज राजु, मेरो माइली फुपूको छोरा, अस्ति आएको राजु। अस्ति इक्जाम सक्ने बित्तिकै गाइज एक्लै कोलपुरदेखि टाप आइदिएको यहाँ, उहाँदेखि के हलदारपुरदेखि घर गए जाने के जाने भनेर गाइज यता मामा घर जाने जाने भनेर के अब एक मिनटसम्म यहीँ हुन्छ गाइज सबजना। अनि ल गाइज यतातिर सामानहरू रेडी हुँदैछ। जस्तो रुमाल बवाल हुनुहुन्छ अनि गाइज राजु काट्न सक्छौ नि तिमीले यो ए यो बलि चराउन सक्छौ नि?
कहाँदेखि?
नाटेको मुनि हौ। ल के दुईवटा फल बेलायतीको फुल कहाँ हुन्छ? ए पहिले अनि बेलायतीको फल नि ल्याउने दुईटा। ल गाइज राजु तिमी फुल टिप, के चिजको फुल टिप भनेपछि
म पहिलो टिप्छु।
ल मैले नि फुल पाएँ राजु नर्मल्ली। कहाँ छौ होला टिप र रुख नजाऊ, रुख जानु पर्दैन, त्यहाँ तल जाऊ, त्यहाँनिर भेटिन्छ ऊ त्यहाँनिर। गाइज सामान रेडी गर्दैछ हतार हतारमा। अगाडि हेर तिम्रो अगाडि, उता अगाडि, अघि हामीले कुपिन्डो टिप्यो साइडमा। ल गाइज राजुले चाहिँ बेलायती टिप्ने अरे, बेलाउती भन्छ कि अम्बा गाइज। त्यही आज गाइज होइन भोलि मेला हो क्या, आज दसैँको यस्तो भइरहेको क्या गाइज, पुरा पानी पर्ला जस्तो भइसक्यो। हिले दसैँ हुन्छ कि क्या गाइज। जस्तो रमाइलो रमाइलो गर्नुपर्छ, बल ल्याएर बल खेल्ने नि भनेको गाइज। अस्ति हिजो पौडी खेल्न नि गयो गाइज, आज बल खेल्नुपर्छ भनेको माथि केले टोक्दैछ। राजु माटी पुछो नत्र त्यो साइडको माटी पुछो नत्र यहाँ चाहिँ आइजाउ त, यसमाथिको कोही टिपौँ ल। ल गाइज म चाहिँ यसको फुलहरू यहाँदेखि लान्छु यसको। यतातिर सामान रेडी हुँदैछ, यता माथितिर सुकुटीहरू झुन्डाएको गाइज हिजो, अहिले चाहिँ यसको गर्दैछ।
पानी त्यो पानी हाल्नु पर्छ त्यही मैले
हाम्रो बाजेले पार्नुहुन्थ्यो खासमा, बाजे चाहिँ झ्याप भइदिनु भयो क्या बिहान नै, त्यसैले हामीले गरेर लाग्छ गाइज। यता रोटी पाक्दैछ, सामान रेडी हुँदैछ।
त्यहाँ
राजु आइजाउ, कुखुरा छोप्नुपर्छ तिमीले र मैले सक्छ छोप्न? यता र गाइज हामीले कुइया नि छोप्यो छोपिसक्यो।
आज यसको बलि हुन्छ गाइस।
ए तल नाटेको ल, यसमा सामान राख्नुपर्छ। सामान नि भेटेका सबै चिज छोपिसक्यो।
कहाँ राखिदिनु?
पर्खासो मात्र यस्तो डोकोभित्र उठ्नुपर्छ, चारो दिनुपर्छ। सबै सामानहरू रेडी गर्यो गाइज, यहाँनिर रेडी गर्यो। यसको नि बलि चराउनु पर्छ रे बेचरा यो
आज तेरो बलि हुन्छ।
सबै भन्ने कपाल त्यहाँ बत्ती बालेर
के के गरे त्यो
यतातिर हुँदैछ गाइज रेडी। भाइले गर्दैछ, भाइलाई उ लगाइदिएको गाइज, किनकि भाइले गर्नुपर्छ नि पहिला, प्रायः म त कहीँ कहीँ हुन्छ नि, भाइले सिकेपछि राम्रो हुन्छ गाइज। त्यसैले यो साइडमा सबै देखिनु पर्यो राजु नाटेको ल। ऊ गर्नु लागेको छ गाइज, छिटो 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 गर्नुपर्छ गाइज। बादलो बादलो भएको छ, पानी पर्न नि सक्छ, आज पानी पर्नेवाला छ गाइज। त्यसैले राजु रे हजुरआमाले
कति भने
उठाउनुहुन्न, उठाउनुहुन्न, त्यसबाट थिच भने
यसलाई पनि
हो कान्छाले सम्भव भयो।
चल्लो चल्लो पनि
अब पानी हाल्ने।
पानी ल समात राजु, बाजेले पानी हाल्नुहुन्छ, बाजेले समात, राजुले पानी हाल्नुहुन्छ। तर यार
बनाउनु छोडियो छोडियो सबैले उठ्यो बिग्रियो नम्रो शान्त हुनु
गाइस मेरो साथी हेर
मान्नुपर्छ। माया बच्यो नत्र खराब भनेमा चाहिँ मान्नुपर्छ।
ल त्यो कुपिन्डोतिर यता चाहिँ थालीतिर सबैतिर भयो, त्यो यतातिर कुपिन्डोतिर पारिदेऊ त मैले माथि माथि त्यसको ढाडमा
यो टिका टिका त
भयो भयो। राजु टिका बनाउनु आउँछ नि, तिमी मोस्छ अब त्यो त हातले मोस्नुपर्छ।
कुम्रो कुम्रो कुम्रोमा
भयो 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 राजु, कमल दाइले बनाउनु
झर्को ल्याऊ है बत्ती बाल्ने।
बत्ती
तातो छ यार।
आगो बाल्नेवाला सुन्दैन क्या।
भने बोल्न लाग्यो भने पढाइ नम्रो हो, पढाइ नम्रो होस्। तिम्रो छोडियो छोडियो पढाइ पढाइ भने आउने बोल्न आउने गराउनु यो पढाइ पनि राम्रो होस् भने पढाइ पनि राम्रो होस् तिम्रो पढाइ भनेर बच्चेको तिम्रो माया पनि नौतरो भने पसिने त्यो पसिनु भने पढाइ।
दर्शन गर राजु।
डुवाल
कसलाई? कुबिन्नलाई?
सबै डुगो
त्यो ढोको यो सल्लाह लागि अनि यहीँ ढोकाले ढोकिदिउँ। हुन्छ हुन्छ, यसको बिडा छ पछाडि।
त्यो बनाएर आइमा त्यो टिका लाउँदैन।
राजु
अरे मैले त टिका लाउँदैन केटी आइमा माछा माछा
राजु ढोक गरेको न दाइलाई टिका लगाएपछि गर्नुपर्छ।
आइमालाई रस रौतो टिका लाउने आउने त जात छैन बात छैन
कमल पख्न तिमी ल
अर्को टिका लाउँदैन उनी जात छैन बात छैन उनले टिका आइमा
राजु नजा झार न
बैला यो टिका लाउने।
त्यो लाग्यो यो आइमा जाँदा टिका जाँदैन बात छैन टिका।
भोलि मेला जानेवाला छ गाइज फेरि हामी तिनजना, म कमल यता साथीहरू सबजना, अनि राजुलाई नि लाने हो गाइज। भोलि रमाइलो नि हुनेवाला छ फेरि।
गाह्रो छ गाइस मेला जान।
गाह्रो छ गाइज, उसलाई हिँड्न क्या अप्ठ्यारो हुन्छ फेरि, त्यति हिँड्न सक्दैन राजुले। बिहानै जानेछ गाइज, त्यसको लागि त्यसको नि जुगाड गर्ने छ केही गाइज। ल गाइज मेला त मेलै मेला आउँदैछ गाइज, आजदेखि बिजी नै हुनुपर्छ गाइज। भ्लग अपलोड नि गर्न पाएन, बनाउनु पनि पाएन त्यति, किनकि बलहरू खेल्न यताउतिमै बिजी भएको गाइज आजभोलि। त्यसैले यत्रो उहरू हुँदैछ गाइज, यति ठुलो आगो बलेछ, यहाँ रोटी हुँदैछ गाइज, उतातिर बत्तीहरू बाल्यो हामीले। अब खाना खान्छ गाइज हामीले। अघि खाएको थिएन नि, माई भगवतीलाई पूजा गर्दै थियो, त्यसैले सबैजनालाई हात दियो गाइज। अहिले आज भ्लगमा पहिलोपटक हो क्या राजु चाहिँ। बेला माई भगवतीलाई हामीले पूजा गरेर माई भगवती त्यो पाथी पार्ने हुन्छ त्यसको पूजा गरेर गाइज। अब खाना खाएर गाइज बल लिन यहाँ कतै जानुपर्ने छ गाइज। अनि भोलिदेखि मेला सुरु भइसक्यो गाइज। भोलि पर्सि, भोलि एउटा पर्सि एउटा, अनि त्यसपछि 21-22 गते एउटा, त्यसरी मेला सुरु भइसक्यो गाइज। मेला नि जानेवाला छ गाइज, हामीहरू सबैजना रमाइलो गर्नलाई भ्लग नि बनाउनेवाला छ गाइज त्यो साइडमा। र गाइज आजको भ्लग यति नै, छोटो सर्टकटमा बनाउनुपर्छ किनकि दसैँको अरू रमाइलो नि गर्नु पऱ्यो गाइज, त्यसैले छोटो नै बनाउने हो गाइज। ल गाइज आजको यति भ्लग यति नै, लाइक कमेन्ट गरिदिनु होला, साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज गाइज सब्सक्राइब गरिदिनु होला। ल अर्को नेक्स्ट भ्लगमा फेरि भेटौँला है गाइज, बाई बाई हाम्रो सबैजनाबाट है गाइज। अब मेलातिर जानेवाला छ, त्यति बेलै भेटौँला गाइज।